त्यो राम्रो थियो नि भाइ। यहाँ हेरौँ है साथी, यहाँ मलेसिया कन्स्ट्रक्सन। ए बादल माथि यस्तो छ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि आज स्टार्ट भयो है हाम्रो ब्लग। सबैले स्वागत छ मेरो आज नयाँ ब्लगमा। दिउँसोको घाम चड्किरहेछ, ब्लग पनि स्टार्ट भयो। मलेसियाको आफेरमै साथी हो, आफको पट त्यस्तो छ। कम्पनी बन्द छ आज, पब्लिक होलिडे। गाडी आउँदैछ जिटिएस। कम्पनीमा आगो लागेर जलेर फेरि बनायो यो नयाँ नयाँ। हेर्न सक्नुहुन्छ चाट लगाइरहेछ, यो पेन्ट गरिरहेछ चाट भनेको मलेसियाको भाषा। गर्मी छ, चिसोको पसल थापेको।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
स्कुल है साथी, मलेसियाको किड्स स्कुल भनेर लेखिरहेछ, सानो सानो बच्चाहरूको लागि। रोडको छेउमै हिँड्दैछ हामी साथी हो। के छ?
गाइजहरू भिडियोमा के अरे भिडियो भन्छ, बाटोमा भिडियो बनाउनुको बेफाइदा यही हो। एउटा गाडी आयो, त्यही मेरो कन्टेन्ट चाहिँ त्यही चाहिँ कन्टेन्ट मिलेछ, त्यही बजार यो बजारमा
ए अनि फ्याक्ट्री यस्तो छ, गाडसमा मान्छे नि छैन।
भिडियोको त अहिले खाँचो भएको छैन, नभए पुरा कुरा गरेर भइहाल्छु।
होइन म त
तर अलिक आश लाग्दो कन्टेन्ट त्यही थियो कि मेरो त्यही चाहिँ भइन्छ भाइ।
भोलि अस्तिको उता के भन्छ बाटो गेटको
बाटोतिरको त मेरो त एउटा नि आएन।
समथिङ 300 भ्यू आउन भ्यू पुगेको थियो, 200 क्रस गरेर 92 300सम्म पुगिन लाग्यो। ल यता बाटो क्रस।
तिमीले यसैमा कन्टिन्यू गरेको भए
ए फ्रुट फ्याक्ट 2-3 महिना नि त्यस्तै लस भयो नि भयो नि। हेर्नु त
मेरो च्यानल गर्ने बित्तिकै अहिले पुरानो भ्युजहरू 14-15 हजारसम्म भ्युज आएको रहेछ।
फेरि त्यसै छ, न कुनै टाइटल छ न कुनै उसमा कम्पनी चल्न थाल्यो। नयाँ कम्पनी साथी मलेसियामा भर्खरै खुलेको छ, हेरौँ है। हामी यहाँको 1.5 वर्ष भइसक्यो, यो थिएन, अहिले भर्खरै बनाएको छ। आउनु यसैमा आउने।
दुई तिनवटा भिडियोसम्म भयो भने हुन्छ, बरु लाइक बस्ने, वाच टाइम नि आउँछ अलिअलि।
क्या सेन्ट बस्न उसको
आएर सब्जी बनाउनु पर्ने छ। च्यानलले बनाउँदाखेरि भागी पुर्याउँदैन, फाल्टो लाग्छ बनाउनु।
ए हेरौँ साथी यस्तो छ,
ढिलो गरी
के को बार लगाएको यो हेर्नु त, पुरै डोरी बाँधेर रहेछ, डोरी पनि चिरायो मलेसिया।
यो लिएर आइएन घर जाँदा यो पनि एउटा रहेछ बाँकी।
अँ अँ ए
एउटा त हुन्छ नि एडिट गर्दा गर्दा 7-8 मिनट जति
घाम हेर्नु त कस्तो चढेको छ।
आधाहरू है गाइस।
माथिबाट फुड पान्डा हुन्छ साथीहरू। आइभिवाई भन्नेको कम्पनी रहेछ, बन्द छ आज, पब्लिक होलिडे भनेर। यो स्याम्पू बन्ने रहेछ।
यता पनि फ्याक्ट्री फ्याक्ट्री।
ठाउँ त अरू छ गाइसहरू के
ए मोरङ्गी जुस खाने पनि यहाँ छ साथीहरू। 6 रिङ्गेट भेटाएको बाटो यही हो। 6 रिङ्गेट भेटायो नि अस्ति भए मैले। 3 रिङ्गेट यहाँ, 3 रिङ्गेट अगाडि रबरले बाँधेर रहेछ। म त 1 रिङ्गेटलाई काटेर अनि यसरी उयो घुपेटेर अनि त्यो रबरले बाँधेर फाले हो कि जस्तो लाग्यो। अनि मैले उठायो, फेरि अगाडि बढ्छु यहाँनिर एउटा त्यहाँ थिएँ, उठायो, फेरि एउटा 3 रिङ्गेट रहेछ। 3टा रिङ्गेट, 3 रिङ्गेट एउटा एउटामा 6 रिङ्गेट। त्यो अरुण भाइले खोल्न दिएको, लु हेर्नु त पुरै सुनसान छ कोभिडले गर्दा।
कहाँ कहाँ बसेको मलेसियाभरि नै योजना हुँदो रहेछ है।
हरेक जिल्लाको उस छुट्टै छुट्टै हुन्छ भाइ। अब जस्तो कि चाइनिज न्यु इयर भयो, पुरै अल मलेसियामा छुट्टी हुन्छ।
क्रिसमसमा
हरिराया भयो, अल मलेसियामा छुट्टी हुन्छ। यो क्रिसमसमा पुरै अल मलेसिया छुट्टी हुन्छ। कुनै कुनै हुन्छ, जस्तो सातु मलेसियाको ऊ हुन्छ, एउटा सिङ्गो मलेसियाको अब न्यु इयर त्यतिखेर त्यो अल मलेसियाको होलिडे हुन्छ त्यतिखेर भाइ। घाम यस्तो छ, आमामामा।
केटाहरूको त भन्दै थियो, हामीलाई त के को काम गरेर गाउँहरूमा आएको होइन भनेर बेल्छ भन्दै थियो।
राम्रो छ त भाइ यार, त्यस्तो अनि काम हुनेको मान्छे
छुट्टी दिँदैन रहेछ, डाइरेक्ट फिनिस रहेछ त्यो कम्पनीको रुल्स।
छुट्टीमा जान नपाउने।
Direct finish.
ए जस्तो कि 2 वर्षको कन्ट्याक्ट छ, 2 वर्षमा घर गयो भने फिनिसमा जाऊ।
जति बस्यो जहिले जा मतलब भएन, फिनिस, डाइरेक्ट फिनिस। के त्यस्तो कम्पनी रुल्स?
कोही भए अनि काम जानेको मान्छे गयो भने फिनिस। अहिलेसम्म कोही पनि छुट्टीमा गएको छैन।
बङ्गालीहरू छन् अरे, बङ्गाली 10 वर्ष 15 वर्ष बसिदिन्छ।
चिनीहरूको त कुरै नगर्नु।
बन्धु भाइ भन्दै थियो, पुरा बन्धु सुन्धुतिर।
ए एउटा फ्याक्ट्री बन्दैछ त भाइ हो साथी हो। मौसम त यस्तो छ, हामी आउँदै गरेको त्यहाँ परबाट।
त्यसको भयो भने चाइनिज न्यु इयरको भन्दा यो 25 तारिकको चाहिँ जानुपर्छ होला। यताबाट जाँदा बिहानै जाउँला, बेलुका जानु जानु भात खानु गएर पर्खन्छ फेरि।
जाउँ न माथिबाट।
माथिबाट घरमा त खाइँदैन नि त, पुगेपछि त यहाँ खायो भने पनि कुरो चिप्लिन्छ
बाहिरमा त के हुनु हुने भाइ, के हुनु?
होइन र पनि
के छ नालीहरूमै साथी मलेसियाको यस्तो छ, पानी पानी बल हो।
कहाँ बनाउनु बेलुनहरू खेल्दैन बाटो।
ए नाली त अनि आमा हेर्नु त कति 5 फिट त लम्बै जान्छ मान्छे। यो यसरी सेफ्टी लाउँदो रहेछ भाइ यो पाइप होइन, यो उता बढी पानी भयो भने यहाँ आउनु रहेछ।
यस्तो काम गराउनलाई बालन शाह प्रधानमन्त्री बन्नै पर्छ।
के बनाइरह त अस्ति ज्वाइँलाई
यस्तो हुनलाई
के भाइ?
खरमा हानिरह।
ए कम्पनी त बन्न यहाँ थियो
मेरे कभी काम दिला दो।
यस्तोमा अहिले खुलेको छ नि भाइ मलेसिया।
कन्स्ट्रक्सन
अँ
यहाँ छ र अहिले कन्स्ट्रक्सनको
अहिले आउँदैछ त कन्स्ट्रक्सनमा।
अहिले त खुला छैन होइन र?
अब प्रोसेस चलिसकेको छ, हरेक कुराहरू भइसकेको छ, मेडिकल सेडिकल गरायो,
तर अब जे होस् डुब्ने भयो साथीहरू। ओटी चल्यो भने ठिकै हो, चल्न भने मात्रै भयो भने चाहिँ
बेजोग हुन्छ। होइन यस्तोमा त प्रायः यो यसमा के हुँदो रहेछ, ओटी नहुने भाइ, फिक्स छ स्यालेरी, फिक्स स्यालेरी 2400 2200, ओटी नहुने रहेछ।
12 घन्टा ड्युटी गर, लागेको।
होइन त्यस्तै हो, 2400 2500 फिक्स
छुट्टी पाल भयो।
होइन, हामीले पनि 12 घन्टा डलेर के अरे 2400 2400 के 2200 दिए नि हुन्थ्यो बाजे।
भनेर।
त्यो नि छैन, त्यो नि छैन र नि त। अब प्रायः जस्तो कम्पनीले अब 1800 दिएर 11 घन्टा लाग्छ।
मेरो साथीको म यहाँ दाइ र म भेट्न जाने भनेको कम्पनीमा उसलाई पब्लिक होलिडे आइतबार छैन भने सेलेङ्गरै हो 3 बजी।
कहिले
के भन्छ यहाँ पब्लिकको लागि यहीँको लोकललाई छुट्टी दिन्छ, हामीलाई त काम गर्न आएको त तिमीहरू यहाँको छुट्टी लिन आएको भन्छ डाइरेक्ट सुपरभाइजर।
धेरै गाह्रो छ भाइ, कुनै कुनैमा त 1500 पनि दिएको छैन, 1350 दिइरहेको छ। छुट्टी गरेर 45 रुपियाँ कसले काटिदिन्छ।
अनि यो सेलाङ्गर पर उसमा राभङमा हामीले जे गर्छ। तर उनीहरूको चाहिँ सिस्टम के रहेछ भने महिनाभरिमा कति कति बारङ जान्छ बाहिर, ए कति बन्छ, कुनैको कति बन्छ त्यो अनुसारको छ, कुनैको कति जान्छ त्यो अनुसारको सेलरी।
ए
800-900 नि कहिले थाप्दो रहेछ, कहिले 3035 थाप्दो त्यस्तो
त्यस्तो एउटै लेभल भइगयो नि भाइ। अनि
लिमिट छैन त्यहाँ। फेरि त्यही कम्पनी बेसिक लाइनमा पर्नेहरूको चाहिँ भरामरू सँगै आएको 9 7 जनामा 5 जना चाहिँ त्यस्तै लाइनमा परेछ। पहिला 7 जना आयो, पछि 2 जना आयो, 9 के अरे 9 जना हुन्। अब 2 जना चाहिँ बेसिक लाइनमा परेछ। त्यो 2 जना चाहिँ आएर 2-3 महिना 2700, 2800, 2900, 2950सम्म थाप्दैछ।
कसको?
इन्जिनै पछाडि रहेछ
बस पार्कको इन्जिनै पछाडि हुन्छ भाइ।
यो गाइजहरू हाम्रो बस पारा चाहिँ
अभी मजा आएगा ना भिडो।
यो गाडी मैले किनेको
बस वासै गर्छ। हामी खासमा चाहिँ आउन खोजेको यहीँ हाइवेमा छ त्यो, हाइवेमा आइपुग्यो।
गाडी जान छ है।
यहीँ हो, जङ्गलहरू मुसिएको यस्तो छ।
यहाँ चाहिँ हाम्रो
कार वास हो भाइ, बसहरू पनि वास हुन्छ यहाँ, सबै धुने ठाउँ।
परेको छ है।
हाइवे हो साथी, हाइवेमा आइपुग्यो नि।
आउँछ यसो हेर्नु जानुपर्छ होइन, त्यो त गर्नु पऱ्यो कहिलेकाहीँ है गाइजहरू।
ल
उनीहरूलाई बोनस 500 रुपियाँ दियो भन्ने खालको कुरो गर्थ्यो त्यो।
राम्रो लागि
हो
तलब यतो दिन गरेको कति 600 कति दिएको थियो अरे, अनि त्यो अनि 500 रुपियाँ बोनस भनेर त्यो भने हल्ला गर्थ्यो केटाहरू
के अरे
जानेहरूलाई
सरकारहरूलाई।
ए मलेसियाको पसलै रोडमा छ।
जनवरीमै हुन्छ क्या, डिसेम्बरमा हुन्छ। डिसेम्बरमा 500 रुपियाँ दियो भने पनि कमसेकम यसो 500 भनेर 15,000 बाटो खर्च ठुलो खर्च
बाटो खर्च त हुन्छ त भाइको, काठमाडौँदेखि गर्छ भने।
ए गाइजहरू कहिले कहिले सपना नदेख्ने
भयो भाइ। त्यो त अब भाइ म चाहिँ एक एक रुपियाँको हिसाब जोडिनँ।
गाइजहरू बोलेको सुन्दैन, बुझेको छ।
अब हामी हाइवेको छेउमै हो, गाडी आएको आइ आएको आइ,
2025 भने चाहिँ कहीँ
बालुवा इँटा सिमेन्टीहरू पाउने।
मारामार हाना हानै पऱ्यो भने मात्र बेग्लै कुरो, नत्र अब
होइन 25 होइन हेरबाद हो उसले के 29मा हो, अनि कुनैको चाहिँ पाएको सब गरेर आउँछ।
इँटा है इँटा साथीहरू।
त्यही भयो गाइजहरू होइन, मर्दर सकिँदैन होइन।
मेरो चाहिँ 26तिर होइन हुन्छ होला। अब
गाइजहरू त्यही हो। अब बुढेसकाल लाग्यो गाइजहरू, अब मान्छे हेर्न सानो सानो छु तर उमेर चाहिँ बुढै भइसक्यो, तर आज है।
त्यतिखेर चाहिँ छुट्टीमा हुन्छ कि अब फिनिसमा हुन्छ त्यतिखेर सकौँला। त्यसमा चाहिँ
अनलाइन बिहे गर्ने विचार चाहिँ के हो भाइलाई?
होइन, अब अनलाइन पनि के हुन थाल्यो नेपालमै पनि महापुलिसको इङ्गेजमेन्ट अब ल्यापटपबाटै हुन थाल्यो। अस्ति आएको थियो भिडियो टेलीमा त कहाँ देख्ने भयो।
कसको
अस्ति आएको थियो टिकटकतिर फेसबुकतिर आएको थियो राम्रो आएको।
ए
नेपालको
अनि कहाँ अर्काको हो त अनि?
मरे
सब मर्नु मात्र होइन कि अब छोराछोरी पनि अनलाइनबाट टक्क पाउँछन्।
गाडी है यता मलेसिया।
अब म नि साथी हान्नु पर्ला हौ।
कुन चाहिँले पट्टो लगादाखेरि
होइन, यो गगन थापाले भनेको साथी ल्यापटप काम लाग्न थाल्यो कि के हो?
लाग्छ बगानेले साला त बाख्रा चोरले भनेको कुरो हुन्छ, बाख्रा चोर र त्यो साला खान नपाएको भिखारी।
तर अहिले यार धेरै गाली गरिरहेको छ यो नेपाल के हो?
काङ्ग्रेसको सुनिल थापा के अरे सुनिल शर्मा सुनिल न्यौपाने जिताइरहेको छ नोबेल के अरे नोबेल हस्पिटलको मालिक नै।
हो किन भाइ?
अनि यो त मलाई गैर काम हो नि त नि हो। उसले भन्न खोजेको चाहिँ कुरो सही हो, गगनले भन्न खोजेको कुरो सही हो, तर अलिकति स्टेप जम्प भयो। किन त भन्दाखेरि अब उसले 2-4 लाख रुपियाँ महिनाको कमाउन सकिन्छ, तर IT नै पढाएको छैन त खोया पढ्ने कहाँबाट कमाउँछ त्यसले?
जब त्यो IT पढाउनको लागि विद्यार्थी ल्याउनु पर्यो, विद्यार्थीको लागि त्यही अनुसारको त्यति के अरे पाठ्यक्रम हुनु पर्यो, अनि पो 2 लाख 4 लाख रुपियाँ पाउनु सक्छ नि त। सुरुमा त पढ्ने चाहिँ छँदै छैन, पुस्तक पनि छैन, विद्यालय छैन, अनि 4-5 लाख रुपियाँ कमाउँछ भन्दाखेरि बोलाउँदैन, टोल हुँदैन। सालालाई पक्रेर चाहिँ जुत्ताको माला लगाएर घुमाउनु पर्छ नाङ्गे बनाएर। म त
अस्ति एउटा बुढा म पनि थापा हो, त्यो पनि गगन थापै हो।
सही कुरो, सही कुरो गरे।
यो भेट्यो भने त जुत्ताको माला लगाइदिनु मलाई। अहिले त विचित्रै संसार भइरहेछ।
विचित्र संसार होइन केपी ओली।
हिजो पो गरिसक्यो त।
अब अहिले स्वतन्त्र पार्टीलाई रवि लामिछाने उसले नै परेर
ए बच्चाहरू छेउमा होटल छ।
प्रमाणै भेटिरहेको छैन अहिले।
प्रमाणै भेटेको छैन।
यो बच्चाहरूको क्यान्टिन भइगयो।
मान्छे सबै को छ त भन्दा जीबी रहेछ। जीबी राई भनेको नेपाली काङ्ग्रेस र नेपाली एमालेको चाहिँ सपोर्टर हो। अब यिनीहरूको पैसा कहाँ आएको छ भन्दा केपी ओलीसम्म पुगेका छन्। किनकि एउटाको पैसा दिए मान्छे त्यसलाई पक्र्ने, त्यसलाई पक्र्दै जाने हो भने माथि हेडक्वार्टरमै पुग्छ।
यो सानो बजार 99।
एउटालाई बलिको बक्रा बनाइदियो।
अरू अरू पसल पनि छ साथी हो, लोकल सेलुनहरू पनि छ, पसल धेरै छ नि यहाँ।
जीबी राई भन्ने रहेछ।
ए
सरकारले चाहिँ त्यो सिओ काम गरेको रहेछ नि त होइन।
आमा केटा है।
अब उसलाई त उसको ब्याङ्कमा कहाँबाट आयो पैसा के मतलब त, उसलाई त राखेको छ थपना ल्याउने त उसलाई पक्रेको पक्रेको
त्यो सहकार्य खासमा ल्याउने खासमा के अरे पैसा ल्याउने एउटा बुढाले भनेको सुने कि खासमा पैसा के अरे ल्याउने को हो? कहाँदेखि आयो?
जीबी राई।
जीबी राईबाट। जीबी राईलाई किन, जीबी राईलाई किन पक्रेन?
उसले त चलाइदियो
त्यहाँ किनभने के अरे नेपाली काङ्ग्रेस भनेको एमालेको हो, त्यसको त्यही पार्टीको कार्यकर्ता हो, त्यही भएर उसलाई चाहिँ लुकाउनु खोज्यो।
पार्टीको मान्छे।